समाजलाई समानताको सुगन्ध, राष्ट्रलाई गौरवको गौरव गाथा र विश्वलाई वैदिक चेतनाको सन्देश दिनुभएको छ। सनातन धर्मको झन्डा नेपालका पहाड, तराई र हिमाल हुँदै अन्तर्राष्ट्रिय भूमिमा फहराउने हजुरको तप, त्याग र दृष्टि अद्वितीय छ। नेपालभित्र र बाहिर गरी कयौँ स्तरमा वैदिक महायज्ञहरू, धर्मसभा, गीता सत्सङ्ग, कोटि र अध्यात्म प्रवचन मार्फत लाखौँ मानिसको चेतनामा धर्मको बीज रोप्नु भएको छ। जय बोलो श्रीमद् भागवत भगवानको, पूज्य दीनबन्धु पोखरेल गुरुदेवको, नारायण पोखरेल गुरुदेव भगवानको। हजुरको दृष्टिकोण सर्वाङ्गीण विकासमा केन्द्रित छ। समाजका हरेक तबकामा सेवा पुर्याउने महायज्ञीय भावना लिएर अरबौँ रुपियाँको सामाजिक र भौतिक योगदान प्रस्तुत गर्नुभएको छ। विद्यालय, अस्पताल, सामाजिक भवन निर्माण, घाट व्यवस्थापन, मठ मन्दिरहरूको पुनर्निर्माण, विपद पीडितहरूलाई राहत, विपन्न समुदायमा खाद्यान्न, स्वास्थ्य सामग्री वितरण लगायत हजारौँ युवाहरूलाई आत्मनिर्भर बनाउने कार्यहरू मार्फत हजुर आज केवल धर्मगुरु मात्र होइन, समाज, राष्ट्र, मानवताको हितैषी महामानव बन्नुभएको छ। शरीर, मन, बुद्धि र आत्माको समन्वयबाट बनेको यो तपोदीप्त जीवन युग युगसम्मको प्रेरणा बन्न सकोस् भन्ने कामना सहित श्री मानव सेवा फाउन्डेसन नेपालको ऐतिहासिक गण्डकी शतकुण्डीय गायत्री तोकिङ विराट ज्ञान महायज्ञ 82को पावन अवसरमा हजुरलाई आम आयोजक समिति, भक्त परिवार, फाउन्डेसन परिवार अभिनन्दन पत्र अर्पण गर्दछौँ। हजुरको तेज, तप, धर्म, दर्शन र